सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन। पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्।
रवि लामिछानेजीलाई पनि बोल्न दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसलाई भन्यो। अन्ततोगत्वा उहाँहरूले दिनुभयो, बोल्नुभयो रवि लामिछानेजीले। त्यही केस रमेश लेखकजीको केसमा पनि लागू हुन्छ। रमेश लेखकजीको सन्दर्भमा केही प्रश्न उठेको छ भने संसद मार्फत उहाँले आफ्नो डिफेन्स गर्ने राइटलाई कसैले पनि हनन गर्न पाउँदैन।
त्यो आँट नगरे भए तिनका उम्मेदवारलाई हामीले पाहा पछारे जसरी पछारे हो, आँट नगरेर आएको हो र
प्रेम आलेले देखाउन खोजेको फिल्म हो हो, त्यसको डाइरेक्टर निर्देशक पनि मै हो।
एक्लैले, एक्लैको दममा सबै
त्यसो भएको हुनाले यो फिल्म हेर्न तपाईँहरू सबै जानुपर्छ त्यहाँ।
निर्माता नि हो।
सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन होइन। अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ नि हुनुभयो त न्यायाधीश? यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्,
अब यस्ता केसमा सबै राजीनामा दिने हो भने राजीनामाका ठेली नै धेरै ठुला हुन्छ, राजीनामातिर जाने होइन।
तर उहाँहरू त राजीनामाको अडानबाट टसमस हुनुभएको
यदि अब
त्यो अडानबाट त ब्याक हुनु भएको छैन प्रकृति।
छैन विपक्षीहरू।
त्यो चाहिँ अब हलो अड्काएर गोरु चुट्ने कुरा हो। गृहमन्त्रीजीले म जवाफ दिन्छु नै भन्नुभएको छ। गृहमन्त्रीले बोल्न पाउनुपर्छ, 1 2 3 बोल्न पाउनु पर्यो।
पिएसओ खोसिनुमा केही दुःख छैन?
छैन।
दुरुपयोग भयो भनेर पूर्व गृहमन्त्री एकजना रवि लामिछानेज्यूले यस्तै विषयमा पिएसओ फिर्ता बोलाउनु भएको थियो, तर आज तपाईँले दुरुपयोग गरे हो कि सदुपयोग गरे हो कि के हो? राज्यलाई के लाग्यो, किन एकाएक खोसियो?
अचम्म लाग्छ भने दुरुपयोग भयो भए त रवि लामिछानेकै पालामा हाम्रो खोसिन्थ्यो होला नि त। सडकमा आउनु सँगै भिडो भिडौँला, केही फरक पर्दैन,
तयार हो।
तयार छौँ। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अभिव्यक्ति नदिनुहोस्। तपाईँ हाम्रो पनि त प्रधानमन्त्री हो, हरेक नेपालीको साझा प्रधानमन्त्री हो नि।
सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। म त जनताबाट निर्वाचित हो। चुनाव लड्ने बेला कुनै दल हुन्छ, चुनाव जितिसकेपछि यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। म एउटा जे मेरो विवेकले देखेछ मैले त्यही बोल्ने हो।
गृहमन्त्री निर्दोष हुनुहुन्छ भन्ने लागेको छ तपाईँलाई? निष्कलङ्क।
मलाई त्यस्तो पनि लागेको छैन। उहाँमाथि चाहिने आरोप लागेको छ। अब उच्च स्तरीय छानबिन समिति एउटा बनाउनु पर्यो र त्यसले जे प्रतिवेदन दिन्छ त्यही आधारमा चाहिँ अगाडि बढ्नु पर्यो।
गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनिरहनु भएको छ सत्तारूढ दलले।
हाम्रो एकदम क्लियर छ होइन। ठुलोलाई त्यो के भन्छ चैन, सानोलाई ऐन भनेर, यो ऐन मात्रै होइन, पार्लियामेन्टमा पनि त्यही लागू हुनुपर्छ। हामी त फर्स्ट टाइम आएको होइन, हामीले सिक्यौँ त लास्ट इयर के भयो भनेर। अब त त्यो प्रोसेस त त्यही प्रक्रियामा जाने होला नि त। उहाँले हामीलाई लागू गरेको कानुन त, हामीलाई लागू गरेको संस्कार त आफूमा पनि लागू हुन्छ कि भनेर।
तिनकुने घटना घटाइयो, अरू विभिन्न ठाउँमा घटनाहरू घटाइँदैछ र सार्वजनिक सञ्चार माध्यमबाट गणतन्त्रका विरुद्ध एकदमै ललकार्ने काम हुँदैछ। राजनीतिक दलका नेताहरूमाथि आक्षेप लगाउने र हिंसात्मक मोड दिने कोसिस भइरहेको छ गणतन्त्रको विरुद्धमा। यस्तो बेलामा देशको शान्ति सुरक्षालाई सुव्यवस्थित गर्नुपर्ने गृह प्रशासनको राजनीतिक नेतृत्वको मनोबल गिराउने काम कदापि पनि उचित हुँदैन। गृह प्रशासनमाथि जे आक्रमण गर्दै हुनुहुन्छ यो संयोग मात्रै हो कि सुनियोजित हो, हामी यो सोध्न चाहन्छौँ। त्यसकारणले अरू धेरै कुरा नभनिकन भोलि यो सदन चलोस्, हाम्रो तर्फबाट अधिकतम कोसिस हुनेछ
गृहमन्त्रीले राजीनामा गरिदिनुहुन्छ, उपकार गरिदिनुहुन्छ भनेर त सोचेको होइन होइन। तर यो नेपाली जनताको माग हो होइन, यो कुनै आशामा चल्ने होइन, यो डिमान्ड हो हाम्रो। र हाम्रो देशले देशको कुनै पनि संयन्त्र प्रयोग गरेर आफ्नै नेपाली बेच्ने, आफ्नै छोराछोरीलाई बाहिर पठाउने, त्यो पठाउँदाखेरिको कट खाएर बस्ने त्यस्तो मान्छेलाई चाहिँ नि हामीले कुनै पनि पोजिसनमा स्वीकार गर्न सक्दैनौँ।
यसमा त गृहमन्त्री आफै इन्भल्भ त हुनुहुन्न नि। यो त एउटा उहाँको मन्त्रालयको एउटा कर्मचारीको कुरा हो यो, होइन? एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ त्यसको जवाबदेहिता मन्त्रीले लिने कुरा हुँदैन।
र संसदमा नियमित बिजनेसहरूलाई अवरोध गर्ने काम तपाईँहरूले नगर्नुहोस्। विशेष गरी माओवादी साथीहरूलाई हाम्रो भनाइ यो छ र मलाई विश्वास छ कि भोलिको संसद सुचारू हुन्छ नै, हुनुपर्छ।
गृहमन्त्रीले चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहुन्छ कि भन्ने एउटा आशा चाहिँ थियो, तर त्यो आशा लगभग अहिले समाप्त भएको छ। शेरबहादुर देउबा, प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक उहाँहरू बसेर बालुवाटारमा एउटा निर्णय गर्नुभएको छ, कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने निर्णय गर्नुभएको छ। त्यो आशा त मर्यो, अब सकियो। अब तपाईँहरूको धारणा के छ यसमा?
कहिले पनि यो आशाले चाहिँ नि गृहमन्त्रीले राजीनामा गरिदिनुहुन्छ, उपकार गरिदिनुहुन्छ भनेर त सोचेको होइन, होइन? तर यो नेपाली जनताको माग हो, होइन? यो कुनै आशामा चल्ने होइन, यो डिमान्ड हो हाम्रो। र हाम्रो देशले देशको कुनै पनि संयन्त्र प्रयोग गरेर आफ्नै नेपाली बेच्ने, आफ्नै छोराछोरीलाई बाहिर पठाउने, त्यो पठाउँदाखेरिको कट खाएर बस्ने त्यस्तो मान्छेलाई चाहिँ नि हामीले कुनै पनि पोजिसनमा स्वीकार गर्न सक्दैनौँ। त्यो जुन तपाईँले भन्नुभयो नि त्यो आशा, म तपाईँलाई करेक्ट गर्नु भनिदिन्छु, त्यो आशा लिएर हामीले सदनमा अवरोध गरेको होइन, यो नेपाली जनताको आवाज हो र त्यो आवाजको लागि त हामी लड्छौँ।
भनेपछि सदन अवरुद्ध कायमै गर्नुहुन्छ, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनिरहनु भएको छ सत्तारूढ दलले।
हाम्रो एकदम क्लियर छ, होइन? ठुलोलाई त्यो के भन्छ चैन, सानोलाई ऐन भनेर, यो ऐन मात्रै होइन, पार्लियामेन्टमा पनि त्यही लागू हुनुपर्छ। हामी त फर्स्ट टाइम आएको होइन, हामीले सिक्यौँ त लास्ट इयर के भयो भनेर। अब त त्यो प्रोसेस त त्यही प्रक्रियामा जाने होला नि त। उहाँले हामीलाई लागू गरेको कानुन त, हामीलाई लागू गरेको संस्कार त आफूमा पनि लागू हुन्छ कि भनेर, होइन भने त पोलिटिसियन्सहरू त झुटो बोल्ने मात्रै रहेछ, आफूलाई पढ्दाखेरि चाहिँ नि सबै हुने, आफूलाई पढ्दाखेरि त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ। तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन, होइन? त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने, होइन? अझ के भन्छ यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ।
हस्, धन्यवाद।
हस्,
गृहमन्त्रीलाई स्वतन्त्र जिल्लामा मुद्दा चलाउनुपर्छ त्यसो भए मान्यज्यू?
पर्दैन त। तपाईँले सो हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि, होइन? हामीलाई सिकाइएको त त्यही नै हो नि, होइन? त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त, होइन? त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त, होइन? भनेपछि त ठ्याक्कै होइन, हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो, होइन? पक्राउ गर्नुहोस्, होइन? सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राजीनामा नदेऊ भन्ने सरकारका दुई प्रमुख नेताले राजीनामा जसरी गृहमन्त्रीलाई नदेऊ भनेर दबाब दिएका छन्।
त्यो आइसक्यो।
जस्तो अर्को कुरा पनि मैले जोड्न चाहेँ, गृहमन्त्रीले योभन्दा अगाडि तपाईँका सभापति गृहमन्त्री छँदाखेरि नैतिकताको पाठ सिकाएर तपाईँ अनेक सायरी भनेर पनि तपाईँले सुन्नुभएको होला। अहिले तपाईँकै पार्टीका गृहमन्त्रीको राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकतालाई यहाँले कसरी हेर्नु भएको छ अहिलेको रूपमा चाहिँ? त्यो सम्झना छ उहाँले हिजोको दिनमा पढाएको पाठ?
हेर्नुहोस्, नैतिकता भनेको एउटा आफ्नो ब्रह्मले दिने काम हो, होइन? अर्को चाहिँ नि अरूले के भन्छ भनेर त्यो कानुनको डन्डा अगाडि तर्सेर बस्ने एउटा लाइन हो। मैले पटक पटक भनिरहेको छु, त्यो कानुनको छडी देखाएर देखाउने नैतिकता र कसैले नहेर्दाखेरि आफ्नो ब्रह्मले भनेको देखाउने नैतिकता, त्यसमा फरक हुनु हुँदैन, होइन? त्यसैले त्यो नैतिकताको प्रश्न उहाँले जवाफ दियोस्, होइन? त्यो मैले दिँदिनँ। त्यो त यो प्रश्न ठ्याक्क तपाईँले उहाँलाई सोधिदिनु, तपाईँको नैतिकता बाँच्या छ कि छैन, तपाईँले भनेको कुरा तपाईँलाई लागू हुन्छ कि हुँदैन भनेर।
तर अर्को रोचक कुरा के छ भन्दाखेरि गल्ती गृहमन्त्रीले गरे होइन नि, गल्ती कर्मचारीले गरे। कर्मचारीले गल्ती गरिरहँदाखेरि गृहमन्त्रीले चाहिँ राजीनामा किन दिनुपर्ने भनेर काङ्ग्रेसका सांसदहरूले अहिले चर्को आवाज उठाएका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो त हामीले पटक पटक सदनमा पनि सुनेका छौँ, देखाए पनि छौँ, ठुलो माछा भर्सेस सानो माछा, होइन? समस्या पर्यो यो कर्मचारीहरू मात्रै जान्छ सबै प्रकरणमा, राजनीतिक कर्मीहरू जाँदैनन्, अनि यस्तै किसिमले देश चल्दै जान्छ त, यो हामीलाई स्वीकार्य छ। यो क्लियरली तपाईँले जुनसुकै यो प्रहरीसँग कुरा गर्नु, रिटायर प्रहरीसँग कुरा गर्नु, सुरक्षा निकायमा यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो, यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन, होइन? अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ नि हुनुभयो त न्यायाधीश, यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ।
गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, दिनुहुन्छ दिनुहुन्न यहाँहरूले?
ए यो त एकदम क्लियर छ, हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ।
भनेपछि अग्रजहरूको आदेश पालना गर्नुहुन्छ, त्यसो भए उहाँहरूले सिकाएको पाठको पालना गर्नुहुन्छ।
है। होइन हजुर, संस्कार एउटा जुन छ नि होइन, बोल्न पाउने अधिकारको लागि जति लड्नु परेको थियो त्यो उहाँहरूले सम्झिनुपर्छ।
विपक्षी दलहरूले अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएका केही घटनालाई लिएर संसद अवरुद्ध गरिनु भएको छ र त्यो विषयमा सरकार गम्भीर नै छ, सरकारको ध्यान आकर्षण भएकै छ र त्यसमा के भएको भनेर गृहमन्त्रीजीले संसदमा आफ्नो कुरा राख्न खोजिरहनु भएको छ, तर प्रतिपक्षी दलले उहाँलाई कुरा राख्न दिएका छैन। हाम्रो भनाइ के हो भने यत्रो घटना घटिसकेपछि गृहमन्त्रीकै बारेमा पनि उहाँहरूले कुरा उठाइसकेपछि, गृह प्रशासनकै बारेमा कुरा उठाइसकेपछि त्यसको अवस्था के हो भनेर गृहमन्त्रीले संसदलाई जानकारी दिनुपर्छ। यो संसदमा गृहमन्त्रीले बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो पहिलो भनाइ त्यो हो। आज पनि हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरू पनि बोल्नुहोस्, प्रतिपक्षी दलका सबै मान्यहरू एक एकजना जो बोल्नुहुन्छ बोल्नुहोस्, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिउँ, अनि फेरि तपाईँहरूले त्यसमा केही प्रश्न उत्तर गर्नुपर्ने छ भने गरौँला, अनि अगाडि बढौँ। किनभने भोलि अब जेठ 15 गते दुईटा ऐतिहासिक अवसर हो। एउटा त गणतन्त्र दिवस हो, हामीले यही संसद भवनबाट गणतन्त्रको उद्घोष गरेका हौँ, घोषणा गरेका हौँ, त्यसलाई भव्य रूपमा हामी सबैले मनाउँ, गणतन्त्र उत्सवको रूपमा मनाउँ, पहिलो कुरा। दोस्रो कुरा, भोलि बजेट आउने दिन पनि हो, 82-83 को बजेट प्रस्तुत गर्ने दिन हो। त्योभन्दा अगाडि केही आर्थिक सर्वेक्षणहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। यो एउटा नियमित बिजनेस हो संसदको, यसलाई अवरोध नगर्नुहोस् भनेर हामीले भनेका हौँ, तर उहाँहरूले मानिरहनु भएको छैन। र म तपाईँहरू मार्फत पनि विपक्षी दल, खास गरिकन नेकपा माओवादी, जसले यो संविधान बनाउन पनि सँगसँगै भूमिका खेलेको छ, उहाँहरूलाई भन्न चाहन्छु कि गणतन्त्रलाई खल्लो बनाउने काम र संसदमा नियमित बिजनेसहरूलाई अवरोध गर्ने काम तपाईँहरूले नगर्नुहोस्। विशेष गरी माओवादी साथीहरूलाई हाम्रो भनाइ यो छ र मलाई विश्वास छ कि भोलिको संसद सुचारू हुन्छ नै, हुनुपर्छ। बिना अवरोध संसदमा बजेट प्रस्तुत हुने वातावरण बन्नुपर्छ। हामी विपक्षी दललाई त्यही नै भनेका छौँ। अर्को कुरा गम्भीर प्रश्न के हो भने सडकमा यो व्यवस्थाको विरुद्धमा, गणतन्त्रका विरुद्धमा अनेक वितण्डाहरू मचाइँदैछ। तिनकुने घटना घटाइयो, अरू विभिन्न ठाउँमा घटनाहरू घटाइँदैछ र सार्वजनिक सञ्चार माध्यमबाट गणतन्त्रका विरुद्ध एकदमै ललकारने काम हुँदैछ। राजनीतिक दलका नेताहरूमाथि आक्षेप लगाउने र हिंसात्मक मोड दिने कोसिस भइरहेको छ गणतन्त्रको विरुद्धमा। यस्तो बेलामा देशको शान्ति सुरक्षालाई सुव्यवस्थित गर्नुपर्ने गृह प्रशासनको राजनीतिक नेतृत्वको मनोबल गिराउने काम कदापि पनि उचित हुँदैन। यस्तो बेलामा जुन बेलामा सडकमा गणतन्त्र विरोधीहरू, व्यवस्था विरोधीहरू आउन खोजिरहेका छन् र गणतन्त्रलाई चुनौती दिन खोजिरहेका छन् र हिंसात्मक गतिविधितिर मुलुकलाई मोड्न खोजिरहेका छन्, त्यस्तो बेलामा गृह प्रशासनको राजनीतिक नेतृत्वलाई कमजोर बनाउने, हतोत्साहित गर्ने र प्रकारान्तरले नेपालको सुरक्षा व्यवस्थालाई कमजोर बनाउने, सुरक्षा संयन्त्रलाई, सुरक्षा फौजहरूलाई कमजोर बनाउने, उनीहरूको मनोबल गिराउने काम कदापि पनि ठिक होइन। हामी खास गरिकन नेकपा माओवादीलाई नै भन्न चाहन्छौँ, गणतन्त्र विरोधीहरू सडकमा उदण्ड मचाइरहँदाखेरि गृह प्रशासनमाथि जे आक्रमण गर्दै हुनुहुन्छ यो संयोग मात्रै हो कि सुनियोजित हो, हामी यो सोध्न चाहन्छौँ। त्यसकारणले अरू धेरै कुरा नभनिकन भोलि यो सदन चलोस्, हाम्रो तर्फबाट अधिकतम कोसिस हुनेछ। आजै पनि प्रधानमन्त्रीज्यूले विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डजीलाई फोन मार्फत पनि कुराकानी गर्नुभएको छ। यही संसद भवनभित्र पनि हामीले उहाँहरूसँग विभिन्न ढङ्गले कुराकानी गरेका छौँ, परिस्थितिको गम्भीरतालाई बुझ्नको निम्ति अनुरोध गरेका छौँ। मलाई विश्वास छ कि भोलि सदन सुचारू रूपले चल्नेछ। होइन, अब यत्रो कुरा उठेपछि संसद मार्फतै जानु पर्थ्यो कुराकानी। संसद भनेको एउटा गरिमामय थलो हो, संवैधानिक थलो हो, यसबाट गएर संसदमा यी कुराहरू रेकर्ड हुनुपर्थ्यो। त्यो उद्देश्यले नै गृहमन्त्रीजीले यहाँ बोल्न खोज्नुभयो हो। अब प्रतिपक्षीहरूको अवरोधका कारणले उहाँले यहाँ बोल्न पाउनु भएको छैन। अब एयरपोर्टमा के भएको हो, स्थिति के हो भन्ने कुराको जानकारी अन्य च्यानलहरूबाट पनि उहाँले आम जनतालाई दिने कुरा उपयुक्त नै हुन्छ। अब पत्रकार सम्मेलन मार्फत, अन्य विभिन्न मार्फत उहाँले दिनुहोला र अब संसदमा बोल्ने अवस्था सिर्जना भयो भने संसदमा पनि उहाँले बोल्नुहुन्छ।
त्यो पोडियममा चाहिँ गृहमन्त्रीले बोल्नुपर्छ भन्ने माग चाहिँ अब आजबाट लगभग सकिन्छ प्रेस मिट पछि
होइन, गृहमन्त्रीजीले त आज बाहिर बोले पनि भोलि यहाँ आएर बोल्न पाइहाल्नुहुन्छ।
भोलि बोल्न उहाँहरूले सहजता दिनुभयो भने भोलि बोल्यो भने केही फरक पर्दैन। हामी विगतमा रवि लामिछानेजीको केसमा पनि हामीले कङ्ग्रेसलाई यही भनेको थियौँ, कङ्ग्रेसको साथीहरूले बोल्न नदिने कुरा गर्नुभयो। हामीले भन्यौँ कुनै मान्छेमाथि तपाईँले केही टिप्पणी गर्नु भएको छ भने उसले आफ्नो डिफेन्स गर्ने अधिकार त छ नि डेमोक्रेसीमा। तपाईँलाई कसैले केही भनेको छ भने त म के हुँ भन्ने कुराको डिफेन्स गर्ने मेरो राइट हो, त्यो मेरो पहिलो राइट हो। त्यो राइटलाई चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ भनेर हामीले रवि लामिछानेजीलाई पनि बोल्न दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसलाई भन्यौँ। अन्ततोगत उहाँहरूले दिनुभयो, बोल्नुभयो रवि लामिछानेजीले। त्यही केस रमेश लेखकजीको केसमा पनि लागू हुन्छ। रमेश लेखकजीको सन्दर्भमा केही प्रश्न उठेको छ भने संसद मार्फत उहाँले आफ्नो डिफेन्स गर्ने राइटलाई कसैले पनि हनन गर्न पाउँदैन, त्यो डिफेन्स गर्न पाउनुपर्छ।
तर प्रतिपक्षले प्रधानमन्त्रीसँगै मागिरहेछ, अनि प्रधानमन्त्रीले नै त्यो बोल्नुपर्छ भन्ने कुरा
विपक्षीहरूले चाहिँ नि पहिला राजीनामा चाहियो, त्यसपछि चाहिँ बोल्न पाउनुहुन्छ भनिरहेको छ।
हिजो पनि गृहमन्त्रीको पहिले राजीनामा अनि बोल्ने भन्नुभएको थियो, त्यो त भएन नि।
आयो।
त्यो भन्ने कुरा हो, राजनीतिक अडान हो, तर सबै अडानहरू चाहिँ कार्यान्वयन हुन्छन् भन्न सकिँदैन। अब यस्ता केसमा सबै राजीनामा दिने हो भने राजीनामाका ठेली नै धेरै ठुला हुन्छ, राजीनामातिर जाने होइन।
तर उहाँहरू त राजीनामाको अडानबाट टसमस हुनुभएको छैन
यदि अब
त्यो अडानबाट त ब्याक हुनु भएको छैन प्रतिपक्ष।
विपक्षीहरू।
त्यो चाहिँ अब हलो अड्काएर गोरु चुट्ने कुरा हो, त्यतातिर जानु हुँदैन। यो डेमोक्रेसीलाई भद्दा बनाउनु हुँदैन, पार्लियामेन्ट्री सिस्टमलाई यसरी अवरोध गर्नु हुँदैन। पार्लियामेन्टमा सबैले आफ्नो कुरा राख्न पाउनुपर्छ, पाउनुहुन्छ। आज पनि हामीले भन्यौँ, अघि मैले भनेको थिएँ, आज पनि प्रतिपक्षी दलका सबैले बोल्नुहोस्, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिनुहोस् भने। तर उहाँहरूले आफू बोल्ने, गृहमन्त्रीलाई बोल्न नदिने भनेपछि संसद चलेन। आज पछि पनि हामीले त्यही भनेका छौँ, भोलि पनि हामी त्यही भन्छौँ। तपाईँहरू कतिजना बोल्ने बोल्नुहोस्, गृहमन्त्रीको बारेमा प्रश्न उठाउनुहोस्, गृहमन्त्रीले आफ्नो डिफेन्स गर्नुहुन्छ, बोल्न पाउनु पर्यो। डेमोक्रेसीमा पहिलो राइट भनेको डिफेन्स गर्ने राइट हो। त्यो डिफेन्स गर्ने राइट चाहिँ कसैले खोज्न सक्दैन, खोज्नु हुँदैन।
यसमा चाहिँ दुईटा कुरा माग्नु भएको छ कि उहाँले, एउटा चाहिँ गृहमन्त्रीको राजीनामा, अर्को प्रधानमन्त्रीको स्पष्टीकरण। यो दुईटै हुन्छ हुँदैन?
प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
माग्नेले माग्नु भएको छ, अब गर्नेले त्यो गर्नुपर्छ भन्ने बाध्यता छैन नि। उहाँहरूले माग्नुभयो, ठिक छ, माग्ने अधिकार हो होइन, तर त्यो अनुसारको परिस्थिति हो कि होइन भन्ने कुरा स्वयं उहाँहरूले ख्याल गर्नुहुन्छ, ख्याल गर्नुपर्छ। अब एउटा कर्मचारीले कहाँ बदमासी गर्छ, एउटा कर्मचारीको कहाँ सरुवा हुन्छ, ती सबै कुराको जवाफदेहिता मन्त्रीलाई बनाउने अथवा प्रधानमन्त्रीलाई बनाउँदै जाने हो भने त यो सिस्टम चल्दैन। सबैले आफ्नो आफ्नो ठाउँको जवाफदेहिता बोक्ने हो।
मन्त्री खोज्न त टर्च बोकेर हिँड्नुपर्छ है।
तर पनि अब तपाईँको गृहमन्त्रीजीले म जवाफ दिन्छु नै भन्नुभएको छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, 1 2 3 बोल्न पाउनु पर्यो।
यो पिएसओ खोसिनुमा केही दुःख छैन?
छैन
दुरुपयोग भयो भनेर पूर्व गृहमन्त्री एकजना रवि लामिछानेज्यूले यस्तै विषयमा पिएसओ फिर्ता बोलाउनु भएको थियो, तर आज तपाईँले दुरुपयोग गरे हो कि सदुपयोग गरे हो कि के हो? राज्यलाई के लाग्यो, किन एकाएक खोसियो?
अचम्म लाग्छ। अनि दुरुपयोग भयो भए त रवि लामिछानेकै पालामा हाम्रो खोसिन्थ्यो होला नि त। दुरुपयोग भनेको जुन संविधानमा, जुन कानुनमा, ऐनमा लेखिएको छ त्यहाँभन्दा बाहिर प्रयोग गर्यो भने पो दुरुपयोग हुन्छ त। हामीलाई त संसदीय र नेपालको संवैधानिक व्यवस्थाले दिए, यहाँको जुन हाम्रो जुन ऐन कानुनले दिएको सुविधा हो। जस्तो हामीले तलब खान्छौँ, त्यो त अब यहाँको तपाईँको निर्वाचित भएर आएपछि तलबहरू उपलब्ध गराउँछन्। सक्छ भने हाम्रो तलब पनि फिर्ता गरेर भत्ता पनि नदिए हुन्छ, हुन्छ, सकिन्छ, केही गाह्रो छैन।
ए तलब भत्ता खोजिदियो हुन्छ सकिन्छ भने।
सक्नुहुन्छ भने त्यो पनि गरिदिनुहोस्, हामीलाई केही आपत्तिको विषयवस्तु छैन। सुरक्षा हाम्रो जनताले गर्छन् र हरेक राज्यका नागरिकहरू चाहिँ सुरक्षित हुन पाउने अधिकार छ। भोलि तपाईँलाई पनि कसैले थ्रेट गर्यो, केही अप्ठ्यारो पर्यो भने मलाई असुरक्षित भयो भनेर तपाईँले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिन सक्नुहुन्छ। र हरेक नागरिकलाई सुरक्षा गर्नुपर्छ भनेरै प्रहरीहरूले तलब खाएको हो। नागरिकको सुरक्षाका लागि चाहिँ प्रहरी, आर्मी, सशस्त्र प्रहरी बनाएको हो।
यो कारण चाहिँ के रहेछ मान्यज्यू एकाएक आज चाहिँ भोलि तपाईँहरूको के के हुँदैछ र आज एकाएक यसरी खोसिनुपर्ने अवस्था आयो?
अब हामीले यिनीहरूको विरुद्धमा लागेपछि
भोलि त तपाईँहरूको
अब यो त्रसित गरे हो, हामी यिनीहरूका विरुद्धमा आवाज उठाएपछि त्यो त्रसित गरेको, त्यो त्रसितबाट हामी डराउँदैनौँ।
डराउनुहुन्न।
स्पष्ट सक्छ भने सरकारले हाम्रो भत्ता फिर्ता गरे पनि हुन्छ।
भोलि तपाईँहरूको अनिश्चितकालीन आन्दोलनको घोषणा भोलिबाट सुरु हुँदैछ, के हुँदैछ भोलि? भोलि कार्यक्रम कहाँ हो तपाईँहरूको, कहाँ गर्ने तयारी छ?
हामी शान्तिपूर्ण, हाम्रो अहिले पनि रत्नपार्कको शान्ति बाटिका हो, हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ। यो शान्तिपूर्ण प्रदर्शनमा तलमाथि केही भयो भने यसको पूर्ण जिम्मेवारी चाहिँ प्रधानमन्त्रीज्यूले लिनुपर्छ। किनकि प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको मान्छेले कार्यकर्ता सडकमा ल्याएर मान्छे भिडाउन खोज्नु भएको छ, यसको पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँले अहिलेको प्रचलित कानुन अनुसार प्रधानमन्त्रीले यस्ता गतिविधि गर्न पाइँदैन।
नेपालको संविधानको धारा 17(1) 2, त्यसै गरी फौजदारी आचार संहिता 2074 को 47, 48 र 49, त्यसै गरी साइबर अपराध, त्यसै गरी राज्य विरुद्धका अन्य कसुरहरू जसरी अभद्र व्यवहार, उपद्रव जुन व्यवहार गर्नुभएको छ, यी कानुनहरू आकर्षित हुन्छन् प्रधानमन्त्रीको अभिव्यक्तिसँग। र यी कानुन आकर्षित भएका कारणले यी कानुनमा स्पष्ट के लेखेको छ भने यस्तो यदि कसैले गलत काम गरेमा 1 वर्षदेखि 5 वर्षसम्मको जेल सजाय हुने भन्ने छ। आम नागरिकलाई त्यो मुद्दा लाग्छ भने प्रधानमन्त्रीलाई किन नलाग्ने?
त्यो सजाय कसले गर्छ, छुन सक्छ प्रधानमन्त्रीज्यूलाई?
होइन, ठिकै छ त, हामी हाल्छौँ नि जेल।
प्रधानमन्त्रीलाई यहाँ
अहिले उहाँको सत्ता छ, किन आँट नगरिकन?
त्यो आँट गर्नुहुन्छ तपाईँहरूले? राप्रपाले आँट गर्छ।
कस्तो आँट नगरे भए तिनका उम्मेदवारलाई हामीले पाहा पछारे जसरी पछारे हो, आँट नगरेर आएको हो र
भोलि शान्ति बाटिका अशान्तिमय त बन्दैन नि, अशान्तिमय बन्दैन नि।
कुरा गर्नुहुन्छ। हामी शान्तिपूर्ण हाम्रो
शान्ति बाटिका नाम गजब छ, त्यही तपाईँहरूको प्रदर्शन छ।
त्यो प्रधानमन्त्रीलाई सोध्नु, हामी शान्तिपूर्ण प्रदर्शन गर्ने हो, आफ्नो अभिव्यक्ति राख्ने हो, राख्न पाइन्छ। भोलि कसैले हाम्रा विरुद्ध पनि आवाज उठाउन पाइन्छ। अहिले पनि राष्ट्रवादीको आन्दोलन स्पष्ट छ, हरेक नागरिकले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछन्। भोलि तपाईँहरूलाई केही कुरा चित्त बुझेन भने तपाईँहरूले पनि आफ्नो माग राख्न पाउनुहुन्छ। तर त्यो
प्रशासनले भनेको छ रत्न पार्क त तपाईँहरूलाई दिएको छैन नि त, तपाईँहरूलाई त्यो अनुमति दिएको छैन भन्ने बाहिर आइरहेको छ, के हो खास?
अनुमति दिने उहाँहरू चाहिँ को हो र?
प्रशासन
प्रशासन निषेधित क्षेत्र हो, निषेधित क्षेत्र भइदिए भए त्यो स्वाभाविक हो। तपाईँलाई भोलि यहाँनिर उभिन दिँदैन भन्न पाइन्छ? भोलि कसैले भन्दैला तपाईँलाई बानेश्वरको चोकमा उभिन दिन्न, अनि तपाईँ उभिन नपाउने हो? त्यसका पनि मापदण्ड होला नि त, नीतिहरू होला नि त। अनि प्रशासनलाई सोधेर आन्दोलन गर्ने हो र?
अनुमति त चाहिन्छ होला नि त कार्यक्रम गर्नका लागि, चाहिँदैन
चाहिँदैन। त्यो नाचगानको कार्यक्रम हो र? कोही सेलिब्रेटी आएर नोरा फतेही आउने हो र त्यो कार्यक्रम? आफ्नो अभिव्यक्ति राख्ने कुरा हो। शान्ति क्षेत्रमा, निषेधी क्षेत्रभन्दा बाहिर बसेर आफ्नो अभिव्यक्ति राख्न पाइन्छ।
भनेको भोलि मुठभेड हुन्छ, मुठभेडको अवस्था सिर्जना हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ?
त्यो हुँदैन, हुँदैन, हामी गर्दैनौँ।
आज एमाले अध्यक्षले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले यो काठमाडौँ नियन्त्रणमा लिनु
हामी शान्तिपूर्ण, त्यो भन्न मिल्छ प्रधानमन्त्रीले, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्न मिल्छ। त्यही भएर प्रधानमन्त्रीज्यूलाई मेरो अपिल के छ भने राजीनामा दिनुहोस्, सडकमा आउनु, सँगै भिडो भिडौँला, केही फरक पर्दैन,
तयार हो।
तयार छौँ। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अभिव्यक्ति नदिनुहोस्। तपाईँ हाम्रो पनि त प्रधानमन्त्री हो, हरेक नेपालीको साझा प्रधानमन्त्री हो नि। त्यो भए प्रधानमन्त्रीलाई अहिले मेरो अपिल र अनुरोध के छ भने सार्वजनिक पदमा बसेर राज्य शक्तिको चरम दुरुपयोग नगर्नुहोस् प्रधानमन्त्रीज्यू। हामी शान्तिपूर्ण आफ्नो अभिव्यक्ति राख्छौँ, शान्तिपूर्ण हामी प्रदर्शन गर्छौँ।
ल मानिज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले खास गरी भिजिट भिसा प्रकरणले संसद अवरुद्ध छ, गृहमन्त्रीको चाहिँ राजीनामा माग गरिएको छ, के छ तपाईँको भनाइ यो विषयमा?
यो भिजिट भिसा सम्बन्धी जुन चाहिँ नि अहिले संसद अवरोध भएको छ, वास्तवमा भोलि जेठ 15 गते हो, हामी बजेटको सन्दर्भमा छौँ। बजेट भोलि जेठ 15 गते आउँछ। त्यसो भएको हुनाले यो जसले कमजोरी गरेको छ, जसले गल्ती गरेको छ, त्यसलाई कारवाही गर्नु पर्यो। यदि मान्य गृहमन्त्रीको राजीनामा हामीले माग गरिराखेका छौँ, यदि त्यसो हो भने छानबिन एउटा उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गरेर अनि गल्ती छ भनेपछि राजीनामा माग्न त्यो स्वाभाविक पनि हो। तर एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ होइन सरकारले नै राजीनामा दिनुपर्ने भनेपछि यो त राम्रो कुरा त भएन।
जस्तो सरकारले छानबिन नै आवश्यक छैन भनेर भन्यो कि,
अब छानबिन चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, कुरा उठेपछि यो त पोलिटिसियन भनेको चाहिँ नि यो त पब्लिक हो नि, पब्लिकलाई त जवाबदाही त हुनु पर्यो नि, जनताप्रति उत्तरदायी त हुनु पर्यो पोलिटिसियनले, किनभने जनताबाटै निर्वाचित भएर आउँछन्। त्यसो भयो भने मेरो विचारमा छानबिन समिति गठन गरेर सत्य तथ्य प्रतिवेदन ल्याउनुपर्छ। यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नु पर्यो, यदि दोषी हुँदैन भनेपछि उहाँले राजीनामा दिनुपर्ने जरुरी छैन।
जस्तो जुन मन्त्रालयमा उहाँ हुनुहुन्छ, गृह मन्त्रालय होइन, सोही मन्त्रालय अन्तर्गत रहेको प्रहरीले छानबिन गर्दा निष्पक्ष होला? निष्पक्षतामाथि पनि त प्रश्न छ।
होइन, त्यो त त्यही मन्त्रालयले छानबिन समिति बनाउने होइन नि त, त्यो त नेपाल सरकार क्याबिनेटले बनाउने हो। जस्तो पूर्व चाहिने न्यायाधीशहरू विगतमा पनि हामी बनाउँदै आएका छौँ होइन, निष्पक्ष होइन, बुद्धिजीवीबाट त्यसरी चाहिने उच्च स्तरीय एउटा छानबिन समिति बनाएर त्यसले 1 महिना 2 महिनाभित्र प्रतिवेदन ल्याउने गरी त्यो गराउँदा राम्रो हुन्छ। अब प्रहरीकै भित्र छानबिन टोलीमा राख्दाखेरि त्यो त निष्पक्ष त हुन सक्दैन। त्यो ठिकै हो तपाईँले भनेको कुरा।
भनेको तत्काललाई राजीनामा दिन आवश्यक छैन, निचोड त्यही हो।
राजीनामा त जब अहिले उहाँले आफै निर्दोष भनिराख्नु भएको छ, अहिले कर्मचारीहरूलाई समातिएको छ, अख्तियारले छापा मारेको छ भनेपछि भोलिको दिनमा तपाईँको चाहिँ प्रतिवेदन आएपछि यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँले राजीनामा दिनुपर्छ।
यो नैतिकताको प्रश्नको चर्चा छ अहिले, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, डाइरेक्ट यसमा त गृहमन्त्री आफै इन्भल्भ त हुनुहुन्न नि, यो त एउटा उहाँको मन्त्रालयको एउटा कर्मचारीको कुरा हो यो, होइन? एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ त्यसको जवाबदेहिता मन्त्रीले लिने कुरा हुँदैन।
तर तपाईँ प्रतिपक्षमा हुनुहुन्छ मान्यज्यू, त तपाईँले बोल्न चाहिँ सत्ता पक्षकै भाषा बोल्नुभयो,
यो सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। म त जनताबाट निर्वाचित हो, चुनाव लड्ने बेला कुनै दल हुन्छ, चुनाव जितिसकेपछि यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। म एउटा जे मेरो विवेकले देखेछ मैले त्यही बोल्ने हो।
गृहमन्त्री निर्दोष हुनुहुन्छ भन्ने लागेको छ तपाईँलाई? निष्कलङ्क।
मलाई त्यस्तो पनि लागेको छैन, उहाँमाथि चाहिने आरोप लागेको छ। अब उच्च स्तरीय छानबिन समिति एउटा बनाउनु पर्यो र त्यसले जे प्रतिवेदन दिन्छ त्यही आधारमा चाहिँ अगाडि बढ्नु पर्यो।
राजीनामा तपाईँलाई
धन्यवाद। राजीनामा अब चाहिने 1 लाख त प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी छन् गृह मन्त्रालयको मातहतमा। अब कुनै एउटा दुइटाले गल्ती गर्न साथ अनि मन्त्रीले राजीनामा दिनुपर्छ त पर्दैन नि, त्यो जरुरी छैन।
यो भैरवाको फिल्म देखाउँछु भन्दै हुनुहुन्थ्यो, कहिले हेर्न पाउला जनताले?
अब मन्जु खाँड मान्यज्यूको नेतृत्वमा एउटा उपसमिति गठन भएको छ। अब बजेट सेसनमा हामी छौँ, भोलि बजेट आउँदैछ र मलाई लाग्छ यो छलफल सकिएपछि यो फिल्म देखिन्छ।
मान्छे यो किशोरजीकै प्रश्नमा जोडेर तपाईँहरूले जुन फिल्म देखाउने तयारी गरिराख्नु भएको थियो र तपाईँहरूको चाहिँ पोखराको जुन चाहिँ हल्ला खल्ला थियो त्यसलाई डाइभर्ट गर्नका निमित्त पनि यो नयाँ काण्ड आएको हो भनेर नि भन्न थालेका छन्, यसमा चाहिँ सत्यता पाउनुहुन्छ?
होइन, त्यो काण्डसित त यसको कुनै सरोकारै छैन। र तपाईँहरूले फिल्म देखाउन खोज्नुभयो त भैरवा भन्ने होइन, प्रेम आलेले देखाउन खोजेको फिल्म भैरवा हो, त्यसको डाइरेक्टर निर्देशक पनि मै हो।
एक्लैले, एक्लैको दममा तपाईँ
त्यसो भएको हुनाले यो फिल्म हेर्दा तपाईँहरू सबै जानुपर्छ त्यहाँ, यहाँ काठमाडौँ बसेर मात्रै हुँदैन, यो फिल्म त्यही गएर तपाईँको चाहिँ त्यही हलमा हेर्नुपर्छ।
निर्माता नि हो।
धन्यवाद।
धन्यवाद। Thank you.